सो यस भिडियो मार्फत तपाईहरुले कक्षा 9 नेपाली विषय अन्तर्गत पाठ 1 मेघ बिजुली विवाह नयाँ पाठ्यक्रममा आधारित पूरा अभ्यास गर्न सक्नुहुन्छ। साथै तपाईहरुले यस भिडियो हेरेपछि तपाईहरुलाई अरू कुनै पनि भिडियो हेर्नु पर्दैन। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदैछौँ। लौ त साथीहरु, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। यहाँ शब्द भण्डार प्रश्न नम्बर 1 मा के दिएको छ भने तल दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। र यहाँ प्रश्न नम्बर क मा के दिएको छ, विवाह, व्रतबन्ध आदि शुभ कार्य गर्न जुरेको योग, यसलाई लगन भनिन्छ। यसरी तपाईहरुले अर्थ आउने शब्द यहाँ तपाईहरुले लास्टमा लेख्न सक्नुहुन्छ। साथै यहाँ खण्डमा के दिएको छ, दुलही, दुलहीको अर्थ वधु, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने तल दिएका शब्द र विपरीत अर्थबीच जोडा मिलाउनुहोस् भनेको तपाईहरुले उल्टो अर्थबीच जोडा मिलाउनु भनेको छ। यहाँ तपाईहरुले शब्द, यहाँ अर्थ तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ रुचिको विपरीतार्थिक शब्द के हुन्छ भने अरुचि, आयको व्यय, तरलको ठोस, सक्रियको निष्क्रिय। यसरी तपाईहरुले प्रश्न नम्बर 2 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, तल दिएका समान ध्वनियुक्त शब्दको अर्थ पहिचान गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ समान अर्थ दिएको तपाईहरुले यहाँ तपाईहरुको शब्द हेर्न सक्नुहुन्छ जुन समान ध्वनिको रहेको छ। जस्तै यहाँ खाली, खालीको अर्थ रित्तो र यसको तपाईहरुले यहाँ वाक्य हेर्न सक्नुहुन्छ, भित्र केही नभएको सधैँ खाली पेट काम बस्नु राम्रो होइन। यसरी तपाईहरुले एउटा खालीको अर्थ के छ भने तपाईहरुलाई मात्र केवल, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ खाली केवल मात्र, यसको पनि तपाईहरुले यहाँ वाक्य हेर्न सक्नुहुन्छ, घरमा कोही नभए जस्तो खाली तिमी मात्र बजार जान्छौ। यसरी तपाईहरुले फुल फुल, सब सब, यस, यसरी तपाईहरुले यसको पनि प्रश्न नम्बर 3 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले बोध र व्यक्तिमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएका शब्दको कवितामा लयका निम्ति गरिने उच्चारण र स्वतन्त्र रूपमा हुने उच्चारणमा हुने भिन्नता सुनाउनुहोस्। यहाँ तपाईहरुले यसको प्रश्नहरूको उत्तर तपाईहरुले यहाँ लेखिएको छ, यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने 6 अक्षर र 11 अक्षरमा विश्राम राखी मेघ बिजुली विवाह कविता वाचन गर्नुहोस्। सो तपाईहरुले यसको उत्तर लेखिरहनु पर्दैन। सो अब हामी बढ्दैछौँ नेक्स्ट प्रश्न नम्बरमा। प्रश्न नम्बर 3, तल दिएका प्रश्नको उत्तर भन्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर क मा के दिएको छ भने मेघ बिजुली विवाह कवितामा कतिवटा श्लोक छन् र यसको उत्तर के दिएको छ भने मेघ बिजुली विवाह कवितामा 6वटा श्लोक छन्। यसरी तपाईहरुले ख को पनि प्रश्न हेर्न सक्नुहुन्छ, कविताका हरेक श्लोकमा कतिवटा पंक्ति छन्। यसरी तपाईहरुले यसको पनि प्रश्नको उत्तर हेर्न सक्नुहुन्छ। तल कविताका हरेक श्लोकमा 4वटा पंक्ति छन्। यसरी तपाईहरुले क ख ग घ गरेर तपाईहरुले प्रश्न नम्बर 3 को पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले प्रश्न नम्बर 4 मा हेर्न सक्नुहुन्छ, दिएको कवितांश पढी तल सोधिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। यहाँ तपाईहरुले यहाँ प्रश्न नम्बर यहाँ तपाईहरुको एउटा कवितांश दिएको हुन्छ, त्यो तपाईहरुले मैले यहाँ लेखेको छुइनँ, तपाईहरुलाई पनि लेख्नु पर्ने हुँदैन। यहाँ तपाईहरुले डाइरेक्ट यहाँ प्रश्नहरू सार्न सक्नुहुन्छ जुन तपाईहरुको किताबमा दिएको छ। यहाँ प्रश्न नम्बर क मा के दिएको छ भने रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुरा बुझिन्छ। यसरी तपाईहरुको पनि प्रश्न यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रश्नको उत्तर रातका जुनकिरी भन्नाले विवाहका सन्दर्भमा बेहुलीको सितारा जटिल घुम्टीलाई बुझिन्छ। यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले ख को पनि प्रश्न हेर्न सक्नुहुन्छ, कवितामा इन्द्रेणीलाई कुन रूपमा चिनाइएको छ, यसको पनि उत्तर तल लेखिएको छ। साथै ग को पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, विवाहमा दुलहीको रातो पछ्यौरीको काम केले गरेको छ। यसरी तपाईहरुले यसको पनि प्रश्नको यहाँ तपाईहरुले उत्तर तल हेर्न सक्नुहुन्छ। साथै यहाँ घ को पनि प्रश्नहरू रहेको छ, तल पटल र नील कबीरले के कुरा बुझाएका छन्। यसरी तपाईहरुले यसको पनि प्रश्नको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा के दिएको छ भने तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ प्रश्न के दिएको छ भने क तपाईहरुले हेर्न सक्नुहुन्छ, मेघ बिजुली विवाहको मण्डप र चदुवाका काम केले गरेका छन्। यसरी तपाईहरुले यसको पनि प्रश्नको उत्तर गर्न सक्नुहुन्छ। साथै यहाँ खमा के दिएको छ भने कविताको पाँचौं श्लोकमा के कुरा व्यक्त गरिएको छ। यहाँ तपाईहरुले प्रश्नको उत्तर हेर्न सक्नुहुन्छ, कविताको पाँचौं श्लोकमा व्यक्त गरिएको कुरा। यहाँ तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न ग मा तपाईहरुले क्वेसन यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, विवाह मण्डपमा कस्ता कार्य गरिन्छ कविताका आधारमा लेख्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यसको पनि प्रश्नको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ र तपाईहरुले सेम यस्तै प्रकारले आफ्नो कपीमा सार्नुहोस्।
यहाँ तपाईहरुले घको प्रश्नहरू हेर्न सक्नुहुन्छ। कवितामा नेपालको प्रकृतिको वर्णन कसरी गरिएको छ र यहाँ तपाईहरुले यहाँ यसको पनि उत्तर हेर्न सक्नुहुन्छ। कवितामा कवि भरतराज पन्तले प्रकृतिको मानवीकरणका माध्यमबाट वर्षा ऋतुको निकै सुन्दर र मनमोहक चर्चा गरेका छन्। यसरी तपाईहरुले यसको प्रश्नहरू लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 7 मा के दिएको छ भने कविताको पहिलो र दोस्रो श्लोकलाई गद्यमा रूपान्तर गर्नुहोस् र यहाँ तपाईहरुले यसको पनि गद्यमा रूपान्तर गरिएको छ। सो यस्तै प्रकारले तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 8 व्याख्या गर्नुहोस् जुन तपाईहरुलाई यहाँ सोधिएको छ। भैन पृथ्वी तन्ना चतुर छ गलैचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली। यसरी तपाईहरुले यहाँ तपाईहरुलाई व्याख्या गर्न भनेको छ। सो यहाँ तपाईहरुले व्याख्या तपाईहरुलाई तल हेर्न सक्नुहुन्छ। तपाईहरुले यस्तै प्रकारले सार्नुहोस् र यसलाई तपाईहरुले याद गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 9 मा के दिएको छ भने मेघ बिजुली विवाह कवितामा व्यक्त भाव बताउनुहोस्। यहाँ तपाईहरुलाई यसको भाव बताउन भनिएको छ। सो तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। यहाँ 9 को तपाईहरुले प्रश्नको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट प्रश्न नम्बर। प्रश्न नम्बर 9 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 10 मा के दिएको छ भने मेघ बिजुली विवाह कवितामा मेघ र बिजुलीलाई दुलहा दुलहीका रूपमा चित्रण गरिएको जस्तै अन्य कुन कुन विषयवस्तुलाई के के सँग तुलना गरिएको छ। त्यस्तै तपाईहरुले यहाँ यसको पनि उत्तर हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले हरियो वन, दोसल्ला, पहाड, पुरेत यसरी तपाईहरुले यसको पनि प्रश्नको उत्तर तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 को जुन बाँकी रहेको थियो त्यो तपाईहरुले उत्तर यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 11 मा हेर्न सक्नुहुन्छ। आकाश गर्जी बिजुली चम्किँदा एक्कासी तपाईको मनमा कस्तो भाव उत्पन्न होला, साथीहरूसँग बीचमा छलफल गर्नुहोस्। यसको तपाईहरुले उत्तर त्यहाँ तल लेखिएको छ। प्रश्न नम्बर 12 मा झमझम पानी परेको समयमा तपाईलाई कस्तो अनुभूति हुन्छ, साथीहरू बीच छलफल गर्नुहोस्। सो यहाँ छलफल गरेको छ, तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले यसको निष्कर्ष आफ्नो साथीहरूसँग बीच छलफल गरेर र शिक्षकको सहयोगमा तपाईहरुले निष्कर्ष निकाल्दा धेरै राम्रो हुन्छ। साथै अब हामी प्रश्न नम्बर 12 मा को अब हामी प्रश्न नम्बर 13 नेपाली वर्णमालामा राखिएको वर्णको क्रम र नेपाली शब्दकोशमा राखिएको वर्णको क्रम पढ्नुहोस् अनि दिएको प्रश्नको उत्तर दिनुहोस्।
नेक्स्टमा जाउँ।
यहाँ तपाईहरुले प्रश्न नम्बर 1 मा के दिएको छ भने शब्दकोशको क्रममा क्ष, त्र, ज्ञ, कन कन वर्ण पद्धति आउँछन्। यसरी तपाईहरुले यसको पनि उत्तर यहाँ तपाईहरुले तल हेर्न सक्नुहुन्छ। शब्दकोशको क्रममा छ क पछि, त्र त पछि र ज्ञ ज वर्ण पछि आउँछ। यसरी तपाईहरुले यहाँ यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर ख मा के दिएको छ भने कर, कंस, काम, कृषि, क्यारे, छै शब्दलाई शब्दकोशको क्रम अनुसार लेख्नुहोस्। सो यसको पनि उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर ग मा के दिएको छ भने आफ्नो कक्षाका 5 जना साथीहरूको नाम लेख्नुहोस् र तिनलाई नेपाली शब्दकोशको क्रम अनुसार मिलाउनुहोस्। सो यहाँ अक्षय, कमला, सीता, हरि, ज्ञान विक्रम यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। साथै प्रश्न ग पृथ्वी, ताती, घुम्ती, श्रुति, ऋतु, किरण शब्दकोश अर्थ शब्दकोशबाट खोजी कापीमा लेखेर साथीहरूबीच छलफल गर्नुहोस्। सो यहाँ प्रश्न ग को तपाईहरुले उत्तर तल हेर्न सक्नुहुन्छ। पृथ्वी, ढुङ्गा, माटो आदिले बनेको, मनुष्य आदि जीवजन्तु बस्ती भएको, सौरमण्डलले एक ग्रह, भूमि, धरती, पृथ्वी, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चमहान भूतको मध्ये एक। यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। सो अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर 13 मा जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले माथि यहाँ हेर्न सक्नुहुन्छ। साथै अब हामी यहाँ भाषिक संरचना र वर्ण विन्यासमा आइसकेछौँ। यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने तल दिएको अनुच्छेद पढी रातो रंग लगाएका शब्द मध्येबाट नाम, सर्वनाम र विशेषण पहिचान गर्नुहोस्। सो यहाँ तपाईहरुले नाम, सर्वनाम, विशेषण लेखिएको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै तपाईहरुले नाम कुनै वस्तुलाई चिनाउने शब्द हो, सर्वनाम नामको सट्टामा प्रयोग हुने, विशेषण भने कुनै नाम सर्वनामलाई विशेषता बताउने, यसरी तपाईहरुले बुझेर यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा के दिएको छ भने तल दिएको अनुच्छेदबाट नाम, सर्वनाम र विशेषण शब्दको अलग अलग सूची बनाउनुहोस्। मैले यहाँ टेबल बनाएको छु, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। नामको मैले अलि ठुलो टेबल बनाएको छु, सर्वनामको अलि सानो, विशेषणको पनि अलि सानो। यहाँ तपाईहरुले यसबाट आफ्नो कपीमा यसको टेबल बनाएर तपाईहरुले यस्तै प्रकारले नाम, सर्वनाम, विशेषण बनाउन सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट प्रश्नमा। प्रश्न नम्बर 3, मेघ बिजुली विवाह कवितामा प्रयोग भएका मध्ये 5-5 वटा नाम र विशेषण शब्द लेख्नुहोस्। सो मैले यहाँ 5-5 वटा नाम र विशेषण शब्द लेखिएको छु। तपाईहरुले पनि यसरी नै नाम र विशेषण शब्दहरू लेखेको छ। जस्तै नाममा के दिएको छु भने बिजुली, गगन, बाँस, दोसल्ला, नग र विशेषणमा राम्रो, असारे, हरियो, रातो, सितारे। मैले यहाँ नामको विशेषताहरू लेखेको छु र यस्तै प्रकारले तपाईहरुले पनि आफ्नो पाठबाट खोजेर लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने चार चारवटा सर्वनाम र विशेषण शब्द पढ्ने गरी मामा घर जाँदाको अनुभव समेटेर अनुच्छेद तयार पार्नुहोस्। मैले यहाँ मामा घर जाँदा अनुच्छेद लेखेको छु, तपाईहरुले सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा के दिएको छ भने तल दिएको अनुच्छेदमा शब्दको सुरु, बीच र अन्त्यमा लागेको ह्रस्व इकार शब्द पहिचान गर्नुहोस्। मैले यहाँ सुरुमा लागेको इकार, त्यस्तै मैले यहाँ अन्त्यमा लागेको, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै प्रश्न नम्बर 6 मा के दिएको छ भने मेघ बिजुली विवाह कविताबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार लागेका शब्द पहिचान गरी लेख्नुहोस्। मैले यहाँ सुरुमा ह्रस्व इकार लागेका शब्द, बीचमा लागेका, अन्त्यमा लागेका तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै बिहा, बिजुली, झिमझिम, भिरी, बिधा, हिमचुली, सितारे, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र लास्टमा यदि तपाईहरुले कुनै साथी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरू, हाम्रो नेपाली पाठको सम्पूर्ण मैले यहाँ प्रश्न नम्बर सम्पूर्ण गराएको छु तपाईहरुले पाठ 1 को। सो तपाईहरुले यसबाट पछि तपाईहरुलाई कतै जानु पर्दैन र तपाईहरुलाई कुनै पनि युट्युबमा भिडियो हेर्नु पर्दैन। फेरि मिल्नेछु तपाईहरुलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.